जेठको 19 गते मंगलबारको पावन दिनमा देवगुरु बृहस्पतिले आफ्नो पूर्व राशि मिथुनलाई छोडेर आफ्नो परम उच्च राशि, शक्तिशाली राशि यानि उच्च राशि कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि जेठको 19 गतेबाट विशेष गरेर चार राशि हुने महानुभाव अनि व्यक्तित्वको जीवनहरूमा देवगुरु बृहस्पतिको अपार कृपाले आशीर्वादले भने चार राशि भएका व्यक्तिको जीवनहरूमा हरेक क्षेत्रहरूमा लाभ र विविध क्षेत्रहरूबाट सफलता प्राप्ति हुँदैछ। भक्तिको उदय, भावको उदय र शक्तिको उदय भने चार राशि हुने महानुभाव अनि व्यक्तित्वहरूको जीवनहरूमा विशेष गरेर रहिरहनेछ। किनकि देवगुरु बृहस्पतिको परम उच्च राशि र जुन राशिका स्वामी चन्द्रसँग सम्बन्ध बनाउँदा पावरफुल राजयोग गजकेशरी नामक राजयोग बन्ने यो परम शक्तिशाली राशि रहेको छ, जुन कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि स्वर्णकालको समय पनि भनेर विशेष गरेर भनिने गर्दछ मित्र नि महानुभावहरू। र साथसाथै व्यक्तिहरूको यी चार राशि भाग्यमानी राशिहरूलाई भने निकै ठुलो लाभ, धन लाभ, हरेक क्षेत्रहरूमा सफलता मिल्ने राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ। र यी चारवटा कुन कुन राशि रहेका छन् त देवगुरु बृहस्पतिले यिनीहरूलाई देवभक्ति तुल्य बनाउने अथवा पितृको आशीर्वाद, आफ्नो कुलको आशीर्वाद सदैव बनिरहने र साथसाथै गुरुको कृपा हाम्रो जीवनहरूमा बनिरहने शक्तिशाली राशि कुन कुन रहेका छन् त यी चारवटा राशिको बारेमा भने म यसै प्रस्तुतिको अन्तिमसम्म भने विशेष गरेर म जानकारी गराउँदै जानेछु। करिब 13 वर्ष यता देवगुरु बृहस्पति भने करिब 13 वर्ष यता आफ्नो परम उच्च राशिमा पाइला टेकेका छन्। यो करिब 13 वर्ष यताको यो समयलाई हेर्दै जाने हो भने व्यक्तिको जीवनहरूमा ठुलो परिवर्तन हुने गर्दछ। आँधी बेरी र तुफान आए जस्तै गरेर सफलता भन्ने व्यक्तिको जीवनहरूमा अवश्यमेव प्राप्ति हुँदै जानेछ मित्र नि महानुभावहरू। यानि जेठको 19 गतेभन्दा पछाडिको समय मङ्गलबारको दिनबाट कुन कुन क्षेत्रहरूमा रहनेछ, कुन कुन राशिलाई रहनेछ, त्यो सम्पूर्ण विषयवस्तुहरूमा ढिला नगरेर म अगाडि बढाउँदैछु भने कृपया हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र नि महानुभावहरू। जुन अब सबैभन्दा पहिलो राशि यहाँ रहन गएको छ, जुन राशि शक्तिशाली राशि, भाग्यमानी राशि, लाभयुक्त राशि रहेको छ कर्कट राशि। देवगुरु बृहस्पति आफ्नै राशिमा प्रवेश गर्ने भएकाले यो अथवा कर्कट राशि भएका व्यक्तिहरूका लागि भने यो जेठको 19 गतेभन्दा पछाडिको समय भनेको स्वर्ण युग अनि स्वर्णकालको जस्तै रहेको छ। सुवर्ण स्वर्ण जसरी पवित्र रहेको छ, स्वर्ण जसरी चम्किलो रहेको छ, यिनीहरूले त्यस्ता चम्किला कर्महरू गर्नेछन्। जुन सुवर्ण जस्तै पवित्रता भन्ने व्यक्तिहरू पवित्र रहेर पवित्र कर्महरू गर्नेछन्, जसको कारणले गर्दा यिनको भाग्य अवश्यमेव रहनेछ। जुन लाभ मिल्ने क्षेत्रहरू, व्यक्तित्व विकास हुनेछ, मानसिक शान्ति मिल्नेछ, स्वास्थ्यमा सुधार हुनेछ भने नयाँ कार्यहरूको थालनी गर्ने पावन समय पनि विशेष गरेर कर्कट राशि भएका व्यक्तिहरूका लागि विशेष गरेर यहाँ देवगुरु बृहस्पतिले भने धर्म, कर्म, आचरण, स्वास्थ्यमा सुधारदेखि लिएर नयाँ कार्यको लगानी अनि थालनी गर्ने क्षेत्रहरूमा तपाईँलाई पूर्णतया लाभ अनि सफलता दिनेछन्। व्यक्तिहरूको आत्मविश्वास बढ्नेछ। जुन अविवाहितहरूका लागि विवाहको बलियो अनि राम्रो प्रबल योगहरू बन्नेछ भने व्यापार व्यवसायहरूबाट ठुलो विस्तार हुने योगहरू पनि विशेष गरेर बनिरहेको छ। पितृको हात अथवा आशीर्वाद तपाईँको शिरोपरि, देवताको अथवा तपाईँको कुलको आशीर्वाद तपाईँको हातोपरि भएर तपाईँलाई अवश्यमेव हरेक ठाउँहरूमा सफलता भने अवश्यमेव प्राप्ति हुँदै जानेछ। जुन कर्कट राशि भएका व्यक्तिको जीवन भने अवश्यमेव सफलता सफलता भने अवश्यमेव देवगुरु बृहस्पतिले दिँदै जानेछन्। अब यहाँ दोस्रो राशितिर म अगाडि बढ्दैछु, जुन दोस्रो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका जो जति महानुभाव हुनुहुन्छ, जो जति व्यक्ति हुनुहुन्छ, उनीहरूका लागि पनि देवगुरु बृहस्पति भने तपाईँको भाग्य भावमा गएर बसेका छन्, धर्म स्थानमा गएर बसेका छन्, जसको कारणले गर्दा व्यक्तिको पूर्ण रूपमा व्यक्तिको भाग्य उदय भने अवश्य गराउनेछन्। करिब 13 वर्षसम्म गरेका सङ्घर्ष कष्टहरूको प्रतिफल प्राप्ति गर्ने पावन समय भने देवगुरु बृहस्पतिले अब तपाईँलाई जेठको 19 गते मङ्गलबारको दिनभन्दा पछाडिको समय भने तपाईँको लागि एकदम उत्कृष्ट, एक वर्षसम्मको समय अवधि भने तपाईँको लागि एकदम उत्कृष्ट उत्कृष्ट अनि लाभ प्राप्तिको समय पनि विशेष गरेर रहेको छ, जसले तपाईँलाई उच्च शिक्षामा सफलता दिनेछन्, वैदेशिक यात्रा तपाईँका सफल बन्नेछन्, धार्मिक तथा आध्यात्मिक क्षेत्र राम्रो सफलता दिनेछ भने पैतृक सम्पत्तिहरू पनि प्राप्ति गर्ने पावन समय पनि यहाँ विशेष गरेर बनिरहेको छ। जुन देवगुरु बृहस्पतिको शुभ गोचरको कारणले गर्दा जुन वृश्चिक राशिलाई भने विविध क्षेत्रहरूमा भने लाभ प्राप्ति हुँदैछ। र साथसाथै लामो समयदेखि रोकिएका कामहरू भाग्यको बलले स्वत बन्ने योगहरू बनिरहेको छ। भाग्यवान योगहरू व्यक्तिको करियर बनाउने क्षेत्रहरू एउटा राम्रो उन्नति अनि सफलता प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। पिता अनि पुत्रको सम्बन्ध, गुरु अनि शिष्यको सम्बन्धहरू पनि राम्रो बनिरहनेछ, जसले पिताको सहयोग मिल्नेछ भने व्यक्तिहरूको मान अनि सम्मानहरूमा सदैव वृद्धि भइरहने गर्दछ। जुन वृश्चिक राशि भएका व्यक्तिहरूको जीवन पनि अब कायापलट हुँदैछ। करिब 13 वर्ष यता नै देवगुरु बृहस्पतिले एक्लो राज आफ्नो उच्च राशिमा गर्दै गर्दाखेरि तपाईँको पूर्ण अहिले दुई तिहाईको सरकारले जस्तो पावर रहेको छ त्यस्तै पावर भने देवगुरु बृहस्पतिले वृश्चिक राशिको जीवनहरूमा पनि एउटा कायापलट गर्दैछ। हरेक क्षेत्रहरूमा सफलता प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। अब यहाँ तेस्रो राशि जुन यहाँ रहिरहेको छ मित्र अनि महानुभावहरू, जुन तेस्रो राशि रहेको छ यहाँ मीन राशि। मीन राशि राशि चक्रको अन्तिम राशि भनेर पनि भन्ने गरिन्छ मीन राशि। तर अब पहिलो नम्बरमा आउँदैछ, शक्तिशाली बन्दैछ, काम बन्दैछन्, शरीरमा निरोग्यतापनहरू बनिरहेको छ, हरेक क्षेत्रहरूमा सम्मानित भइरहेको छ। जुन मीन राशिका लागि पाँचौँ भावमा, जसले तपाईँको विद्यामा एकदम तार्किक अथवा तर्कयुक्त हिसाबले पढ्ने एउटा राम्रो वातावरण बन्दछ, जसले बौद्धिक क्षेत्रहरू, कार्यक्षेत्रहरू, सन्तान सुखहरू, सन्तानको चाह भइरहेका व्यक्तिले सन्तान प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। र साथसाथै तपाईँको तर्क, कला, विचार, प्रेम सम्बन्ध जो जति रहेका छन् नि यी क्षेत्रहरूमा पनि तपाईँलाई पूर्णतया लाभ प्राप्ति विशेष गरेर रहने गर्दछ। पाँचौँ भावको गोचरले भने जुन व्यक्तिहरूलाई अनेका अनेक क्षेत्रहरूमा भने अत्यन्त शुभ फलदायी विशेष गरेर ज्योतिष शास्त्रमा मानिने गर्दछ। जुन भने विशेष शिक्षामा राम्रो प्रगति हुने गर्दछ, शिक्षा क्षेत्र राम्रो बन्ने गर्दछ भने बौद्धिक कार्यहरू, बुद्धि र तर्कले गर्ने कार्यहरू जो जति रहेका छन् यी क्षेत्रहरू पनि एकदम राम्रो बन्दछ। सेयर बजारमा गरिरहेको लगानीबाट राम्रो प्रतिफल र लाभ लिन सक्नुहुन्छ भने जस्तै चिट्ठाहरू पर्ने, आकस्मिक जीवनहरूमा धन लाभ हुने, स्वास्थ्य लाभ हुने, यी विविध प्रकारका लाभसँग जोडिएका क्षेत्रहरूबाट पनि तपाईँलाई पूर्णतया लाभ हुनेछ भने प्रेम सम्बन्धहरू राम्रो बन्नेछ। प्रेम सम्बन्ध पश्चात भने विवाहमा पनि परिणत हुने योगहरू पनि बन्दछ। विद्यार्थीहरूको अध्ययन र अध्यापनहरूमा उत्कृष्ट सफलता पाउनेछन् भने सन्तान सुख प्राप्ति हुनेछ भने नयाँ सृजनात्मक कार्यहरूबाट राम्रो आम्दानी पनि प्राप्ति गर्न सक्नेछन् मित्र अनि महानुभावहरू। जुन मीन राशि भएका व्यक्तिहरूका लागि पनि सम्बन्ध कसिलो बन्ने राम्रो योगहरू पनि बनिरहेको छ। अब रहेको छ अन्तिम राशि जुन रहेको छ सफलताले एउटा शक्तिमान राशि, सर्वशक्तिमान राशि, एकदम बुद्धिजीवी राशि, एकदम तार्किक विश्लेषणात्मक राशि जुन रहेको छ वृष राशि र मिथुन राशि दुईटैलाई विशेष गरेर लिइरहेको छ। ग्रह गोचरीय स्थितिहरूले भने यिनीहरूलाई एकदम राम्रो योगहरू कसैले धनलाई, कसैले पराक्रमलाई र व्यक्तित्वलाई पनि विशेष गरेर लिइरहेको छ। स्थान गणना र दृष्टिको आधारमा मिथुन राशिका लागि दोस्रो अनि धनभावमा र कन्या र वृष राशिका लागि पनि गोचर फलदायी रहनेछ। तर धन आर्थिक क्षेत्रहरू र सामाजिक क्षेत्रहरूको हिसाबले भन्ने हो भने मिथुन राशिलाई अत्यधिक लाभान्वित हुने योगहरू पनि विशेष गरेर यहाँ बनिरहेको छ। वृषलाई मिथुनलाई तुलना गर्दै जाने हो भने वृषको भन्दा पनि मिथुन राशिलाई अझै उत्कृष्ट र अझै लाभ प्राप्तिको राम्रो अवसरहरू प्राप्ति हुने योगहरू पनि बन्दछ। लाभ हुने क्षेत्रहरू कहाँमा लाभ हुन्छ? ब्याङ्क ब्यालेन्सहरू बढ्छ, पारिवारिक सुख मिल्छ, वाणीहरूमा एउटा व्यक्तिको प्रभाव रहने गर्दछ र करियरमा उन्नति बन्ने गर्दछ। तपाईँको करियर क्षेत्र भनेको जागिर क्षेत्रहरूबाट पनि प्रगति हुन, पद उन्नति भएर अगाडि बढ्ने योगहरू पनि बन्दछ। आम्दानीका नयाँ स्रोतहरू खुल्नेछन् भने बचतहरूमा वृद्धि हुनेछ। नौकरीमा पदोन्नति र समाजमा प्रतिष्ठित अथवा स्थान मिल्ने विशेष गरेर योगहरू पनि विशेष गरेर रहन्छ, जसमा आर्थिक क्षेत्र रोकिएको धन फिर्ता हुने र नयाँ लगानीबाट दीर्घकालीन फाइदा हुने योग। दोस्रो पारिवारिक र सामाजिक क्षेत्रहरू परिवारमा माङ्गलिक कार्य, विवाह, व्रतबन्ध आदि हुने, राम्रो सामाजिक प्रतिष्ठा बढ्ने योग। करियर र व्यापार अथवा व्यापार क्षेत्र, व्यवसाय क्षेत्रहरू नयाँ रोजगारीका अवसर मिल्ने र साझेदारी व्यवसायहरूबाट सोचेभन्दा राम्रो नाफा कमाउन सकिने राम्रो उत्तम योगहरू पनि विशेष गरेर बन्दछ। जन्मकुण्डलीमा देवगुरु बृहस्पति कमजोर रहेका छन्। अब के गर्ने भन्दा तपाईँको त अब हरेक राशि भएका व्यक्तिहरूलाई केही न केही क्षेत्रमा त सफलता रहेको छ, तर उत्कृष्ट सफलता भने यो रहेको छ भने अझै पनि हरेक राशि भएका व्यक्तिहरूले बिहिबारको दिन ओम ग्राम ग्रीम ग्रम सह ओम गुरवे नमः, ओम ब्रीम बृहस्पते नमः यो मन्त्रहरूको नित्य जप गर्ने, निधारमा पहेँलो चन्दनहरूलाई लगाउने, केसरले युक्त चन्दन तिलकहरू लगाउने र गरिब विद्यार्थीहरूलाई विविध प्रकारका शैक्षिक सामग्रीहरू जसबाट ज्ञान उपलब्ध होस्, ज्ञान प्राप्ति गराउने यस्ता धार्मिक पुस्तकहरूलाई, कुनै कापीहरू धार्मिक पुस्तकहरूलाई दान गरिदिँदाखेरि पनि देवगुरु बृहस्पतिको विशेष गरेर कृपा प्राप्ति हुन्छ र तपाईँको भाग्य पनि एकदम कायापलट भने अवश्यमेव हुनेछ। राधे राधे।